Hello everyone, welcome my recipe channel video, new day new recipe। आज चाहिँ मैले मस्यामको दाल र पाल्कीको सागको चाहिँ टेस्टी रेसिपी बनाएको छु युनिक पाराले। यो रेसिपीले चाहिँ दालको पनि काम गर्ने, तरकारीको पनि काम गर्ने। अब यसलाई चाहिँ एकपल्ट बनाएर खानुभयो भने चाहिँ घरिघरि पकाएर चाहिँ खान मन पर्नेछ। अब पहिला चाहिँ मैले पाल्कीको सागलाई लिएको छु अनि दाललाई पनि भिजाएर राखेको छु मस्यामको दाललाई। अनि टमाटर, प्याज, अदुवा, लसुनलाई चाहिँ अब म पेस्ट बनाउने छु। पाल्कीको सागलाई चाहिँ यत्तिको मसिनो गरेर चाहिँ काटेर राखेको छु, सफा गरेर धोएर। अब टमाटर, प्याज, अदुवा, लसुन, खुर्सानीलाई चाहिँ मिक्सर जारमा लगाएर चाहिँ पेस्ट बनाउँदैछु। मेरो रेसिपी भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गरेर सपोर्ट पनि गरिदिनुहोस् होला। अब सबै मसलालाई चाहिँ पेस्ट बनाएर पहिला चाहिँ राख्दैछु। अनि भिजाएको मस्यामको दाललाई चाहिँ अब प्रेसर कुकरमा 2-3 सिटी लगाएर चाहिँ यत्तिको पकाएर चाहिँ अलग्गै राख्दैछु। पेनमा चाहिँ 2 या 3 चम्ची तेल खराएर चाहिँ टमाटर, प्याज, अदुवा, लसुनको पेस्टलाई चाहिँ फ्राई गर्दैछु। पहिला चाहिँ मजाले फ्राई गर्नुपर्ने हुन्छ। 2-3 मिनट मसला फ्राई गरेपछि चाहिँ अब हल्दी पाउडर, अलिकति धुलो खुर्सानी अनि स्वादको लागि नुन र गरम मसला पनि एड गर्दैछु। अब मसलाहरू सबै लगाइसकेपछि चाहिँ अब मजाले एकपल्ट चलाएर फेरि 2 मिनटको लागि चाहिँ ढकनी लगाएर पकाउनु पर्ने हुन्छ मसलालाई। 2 मिनट पछाडि चाहिँ अब मसलाले तेल छोडेको छ मजाले। अब फेरि एकपल्ट मजाले त्यसलाई चलाएर चाहिँ अब काटेको पाल्कीको सागलाई लगाएर अब मजाले त्यसलाई फेरि एकपल्ट चलाएर चाहिँ ढकनी लाएर अब पाल्कीको साग पाकिन्जेलसम्म चाहिँ पकाउनु पर्ने हुन्छ। 2-3 मिनट पाल्की सागलाई ढकन लगाएर पकाएपछि चाहिँ पाल्की सागले पानी छोडेको छ। अब यो पानीलाई पनि सुकिन्जेलसम्म चाहिँ पकाउनु पर्ने हुन्छ ढकनी लगाएर। अब चाहिँ पाल्कीको सागको पानी चाहिँ मजाले सुकेको छ। अब चाहिँ एकपल्ट फेरि मजाले चलाएर चाहिँ त्यसलाई चाहिँ अब उसिनेर राखेको मस्यामको दाललाई माथिबाट लगाउनु पर्ने हुन्छ। मस्यामको दाल चाहिँ मजाले यसरी पाकेको छ। अब त्यसलाई लगाएर एकपल्ट फेरि मजाले मिक्स गरेर चाहिँ उम्लिन्जेलसम्म चाहिँ पकाउनु पर्ने हुन्छ ढकनी लगाएर 2-3 मिनट। 2-3 मिनट पछाडि चाहिँ मजाले यसरी पाकिसकेको छ पाल्की साग र मस्यामको दालको करी। अब चाहिँ यसलाई तातो तातो सर्भ गरेर रोटीसित, भातसित, आफ्नो मनपर्ने डिससित, जेसित खाँदा पनि भयो।
तातो तातो टेस्टी हेल्दी, तपाईहरुले पनि एकपल्ट ट्राई गर्नुहोस्, यस्तै प्रकारले बनाएर खानुहोस्।